यसैगरी अब हामी तरकारीको दैनिक हिसाब रेकर्ड गर्न गइरहेका छौँ। त्यसको लागि अब हामी प्लस बटन थिची यहाँ तरकारी तथा फलफुलको हिसाब राख्नेछौँ। जस्तै अघि हामीले यहाँ ग्राहक सेटअपमा राम भन्ने एउटा व्यापारीको नाम राखेका थियौँ, त्यही यहाँ तरकारीको ग्राहक मात्रै अथवा व्यापारी वा संस्थाको मात्रै यहाँ लिस्टमा देखिन सकिनेछ। अब तरकारीको वा फलफुलको एउटा प्रकार रोज्नुहोस्, के बिक्री गर्दै हुनुहुन्छ। अब यहाँ तरकारी बिक्री गर्नको लागि तरकारीमा क्लिक गर्नुहोस् र तरकारी यहाँबाट आफूले यहाँ भएको लिस्टबाट आफूले रोज्न सक्नुहुन्छ र यदि यहाँ छैन भने आफै पनि नाम लेख्न सक्नुहुनेछ। जस्तै तरकारीमा फर्सी यसरी यहाँ थप्नुहोस् र इकाइ रोज्नुहोस्, धार्नी, प्याकेट, ओटा, क्रेट, केजी र यहाँ परिणाम राख्नुहोस्। कति केजी फर्सी बेच्नुभयो, 50 केजी। दर भाउ गरेर बेच्नुभयो, भाउ थाहा छ, भाउ गरेर बेच्नुभएको छ भने यहाँ भाउ राख्न सक्नुहुनेछ। जस्तै फर्सी 55 रुपियाँ किलोमा बिक्री गर्नुभयो भने यसरी बिक्री गर्न सक्नुहुन्छ। अथवा यदि भाउ थाहा छैन भनेदेखि, दर थाहा छैन, बिक्री दर थाहा छैन भने यहाँ खाली पनि सेभ गर्न सक्नुहुनेछ। र सेभ भइसके पश्चात आफ्नो व्यापारीले तपाईलाई दर भाउको बारेमा जानकारी दिए पश्चात यहाँ रहेको यो सानो आइकनबाट सम्पादन गर्न सक्नुहुन्छ र भोलिपल्ट पर्सिपल्ट जहिले भाउ पाउनुहुन्छ सो दिन 52 रुपियाँको मानव दर पाउनुभयो भने यसलाई यसरी अपडेट गरी राख्न सक्नुहुनेछ। अब यहाँ मूल्य र बाँकी सबै जानकारी देखिनेछ। त्यस्तै यहाँ भएको लिस्टमा छ भने आफैले सो लिस्टमै यसरी थिची आफ्नो परिणाम र दर अथवा खाली बिक्री सेभ गर्न सक्नुहुनेछ। र यहाँ अब हटाउनु पर्यो भने यहाँ रातोमा रहेको यहाँ क्लिक गरी हटाउन सक्नुहुनेछ। जस्तै यहाँ माथिबाट नै हटाउन सक्नुहुनेछ। अब हाम्रो ड्यासबोर्डमा यसरी ग्राफ र ग्राफ देखिनेछ।